पठाउँछु। 2078मा आएको क्वेसनले के भनेको छ भन्दाखेरि प्रडक्सन फङ्सन चाहिँ क्यु इक्वल्स टु चाहिँ तपाईँको 14L plus 7L square minus L cube भनेर चाहिँ प्रडक्सन फङ्सन दिएको छ। क्वेसनले के निकाल अरे? टोटल प्रडक्सन निकाल अरे। हामीलाई प्रडक्सनमा चाहिँ के हुनु पर्यो त? तिनवटा मेथड हुनु पर्यो, टोटल प्रडक्सन्स होइन, एभरेज प्रडक्सन्स अनि मार्जिनल प्रडक्सन। तिनवटा प्रडक्सन चाहिँ हामीले इक्जाममा निकाल्नु पर्यो है। अन्त एक्सप्लेन गर्नु पर्यो तिनवटा stage with the proper reason, proper reason तरिकाले तिनवटा स्टेज एक्सप्लेन गर्नु पर्यो। हामीलाई थाहा छ नि, एउटा के हुनु पर्यो त? एउटा टोटल प्रडक्सन इन्क्रिज हुनु पर्यो, एभरेज प्रडक्सन तपाईँको छुनु भएन तल, तर मार्जिनल प्रडक्सन चाहिँ तल छुनु पर्यो भन्ने कुरा, तिनवटा स्टेप भन्ने कुरा हामीले पढेको थियौँ। अब त्यो अनुसारले के दिएको छ त? 14L plus L square 7L square minus 7 L cube दिएको छ। अब यसको लागि हामीले गर्नु पऱ्यो, एल चाहिँ हामीले राखिदिनु पऱ्यो। मानिलिउँ कि यसरी बनाउनु पऱ्यो कि स्टुडेन्ट, यसरी चाहिँ यो एमाउन्टहरू यसरी लिनु पऱ्यो नि, एमाउन्ट यसरी लिनु पऱ्यो, टोटल प्रडक्सन यसरी लिनु पऱ्यो, जहाँ कि तपाईँको मार्जिनल प्रडक्सन चाहिँ जेरो अनि माइनस हुन्छ। मार्जिनल प्रडक्सन जेरो अनि माइनस हुनु पर्यो। यसरी युज गर्नु पर्यो, कन्ठै गर्नु पर्यो कि, नत्र भने कन्ठै गर्ने है, नत्र भने कन्ठै गर्ने। मार्जिनल प्रडक्सन चाहिँ के हुनु पर्यो? जेरो अनि माइनस हुनु पर्यो। जस्तै अब सुन्नु, क्वेसनले क्वान्टिटी दिएको छ, टोटल प्रडक्सन छ। अब त्यो अनुसारले हामीले यहाँ लेबर, पहिला सुरुमा लेबर राख्यौँ, लेबर जेरोदेखि सुरु गरेँ, लेबर है, लेबर, त्यसपछि टोटल प्रडक्सन, त्यसपछि एभरेज प्रडक्सन, त्यसपछि मार्जिनल प्रडक्सन। एभरेज प्रडक्सन जहिले पनि total production divide by Q गरे पनि आउँछ। 0 1 2 3 4 5 6 7 8 9 जतिसम्म राख्दै हुन्छ, तर पहिला माइनस हुनु पऱ्यो। टोटल प्रडक्सनको लागि क्वेसनले कति दिएको छ अरे? 14L plus 7L square minus L cube दिएको छ। पहिला जेरो राख्दाखेरि जेरो हुन्छ, वान राख्ने, वान राखेर हिसाब गर्ने, 14 into 1 plus 7 into वानको स्क्वायर वान माइनस वान कति हुन्छ? 14 एक 14 प्लस 7 एक 7, 14 7 14 15 16 17 18 19 20 होइन, कति हुन्छ? 7 एल स्क्वायर 14 15 16 17 18 19 20 21, 21 अनि माइनस वान गर्दाखेरि आखिरी 20 भयो है। यहाँ 20 राख्ने, ठिक छ? बुझ्नु है, बुझ्नु, बुझेन भन्नु ल। अनि यो 48 पनि के गर्ने? अब एलको ठाउँमा चाहिँ यो हिसाब राख्दै राख्ने। एलको ठाउँमा पहिला जेरो राखेर हिसाब गर्ने, यो टोटल प्रडक्सनमा जेरो हुने भयो, वान राखेर तपाईँको 20 हुने भयो, टू राखेर गर्ने। अब टू राखेर गर्दाखेरि के आउने भयो त रिजल्ट भन्दाखेरि, टू राखेर गर्दाखेरि तपाईँले हेर्नु त मेरो स्टुडेन्टहरू, टू राखेर गर्दाखेरि 14 into 2 plus 7 into टूको स्क्वायर फोर माइनस टूको क्युब भनेको एट है। यो हिसाब गर्दाखेरि 48 आउने भयो। त्यसै गरिकन यो हिसाब गर्दै गर्दाखेरि एलको चाहिँ 1 2 3 4 5 6 7सम्म राख्दै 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 जानु पऱ्यो। एभरेज प्राइस भनेको total price divide by quantity। यो र यो डिभाइड गर्दा छैन, 20मा एक डिभाइड गर्ने हो भने 20 आउँछ, 48मा दुई डिभाइड गर्ने हो भने 24 आउँछ। यो चाहिँ डिभाइड गरेको है, बुझेन भने भन्नु होला ल, प्लिज बुझेन भने भन्नु होला, किन यस्तो गरेको, कसरी आयो यो एमाउन्टहरू कसरी आयो भन्ने कुराहरू फेरि एकचोटि मलाई सोध्नु होला। 26 भनेको 104 डिभाइड बाई 4 गर्दाखेरि 26 आयो, तर 104 चाहिँ कसरी आयो त भन्दाखेरि 14 इन्टु 4 प्लस 7 इन्टु चारको स्क्वायर माइनस चारको क्युब गर्दाखेरि, हिसाब गर्दाखेरि 104 आयो है। अब त्यसो हो, त्यसपछि एपी भनेको के हो? जहिले पनि एभरेज प्रडक्सन भनेको टोटल प्रडक्सनमा डिभाइड बाई लेबर गऱ्यो भने यसरी आउँछ। मार्जिनल प्रडक्सन अब कसरी निस्किन्छ त सर भन्यो भने मार्जिनल प्रडक्सन सधैँ टोटल प्रडक्सनको डिफ्रेन्स, मार्जिनल प्रडक्सन भनेको सधैँ टोटल प्रडक्सन डिफ्रेन्स, मुनिबाट माथि घटाउने बुझ्नु, मुनिबाट कहाँ घटाउने? माथि घटाउने। योबाट यहाँबाट यो घटाउनु त छैन, त्यही भएर जेरो छैन यहाँ। 20बाट जेरो घटाउँदा 20 भयो, 48बाट 20 घटाउँदा 28 भयो, 78बाट 48 घटाउँदा 30 भयो, 104बाट यो घटाउँदा 26 भयो, 120बाट 104 घटाउँदा 16 भयो, 120बाट 120 घटाउँदा जेरो भयो, 98बाट 120 राख्दाखेरि तपाईँको कति भयो त? -22 भयो। 120 120 भयो नि त, कन्सट्यान्ट पनि हुनु पऱ्यो नि त तिनवटा स्टेज। योसम्म यो चारवटा स्टेप चाहिँ इन्क्रिजिङ रेट भयो टोटल प्रडक्सन्स होइन। सेकेन्ड स्टेजमा कन्सट्यान्ट भयो, अनि थर्ड स्टेजमा स्टार्ट टु डिक्लाइन, घट्ने भयो।
है। यसलाई यसरी चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ। यो क्वेसन 10 मार्क्स यसरी आएको रहेछ, होइन? यहाँ तपाईँहरूलाई मैले पुरै गरेर बस्नु पर्दाखेरि अलिक ढिला सुस्ती हुन्छ, त्यही भएर अब तपाईँले गर्नु पऱ्यो। के हुनु पऱ्यो त? टोटल प्रोडक्सन्सको नाप्दै राख्नु पऱ्यो। 0 हुँदाखेरि कति भयो? 20, त्यसपछि 40, त्यसपछि 3 हुँदाखेरि तपाईँको 75, 4 हुँदाखेरि कति भनेर राख्नु पऱ्यो। यसरी चाहिँ बनाउनु पऱ्यो कि तपाईँको टोटल प्रोडक्सन चाहिँ इन्क्रिजिङ रेन्जमा इन्क्रिज, त्यसपछि डिक्रिज टोटल प्रोडक्सन राख्नु पऱ्यो। त्यसपछि एभरेज प्रोडक्सन 0 हुँदाखेरि एकैचोटि 20, 20बाट चाहिँ सुरु हुँदै सुरु हुँदै जाँदाखेरि एभरेज प्रोडक्सन चाहिँ तपाईँको के हुनु पऱ्यो त? एभरेज प्रोडक्सन यसरी बनेको हुनु पऱ्यो। Marginal production average प्रोडक्सनभन्दा माथि गएर फेरि तलतिर जानु पऱ्यो, तर माइनसै हुनु पऱ्यो, यो लाइनभन्दा तल जानु पऱ्यो है, यहाँबाट भन्दा तल जानु पऱ्यो। अब योसम्म यति स्टेजसम्म फर्स्ट स्टेज भयो, यति स्टेजलाई यो कन्सटेन्ट सेकेन्ड स्टेज भयो, तल घट्नुलाई थर्ड स्टेज भयो। यहाँ लेबर भयो भने यहाँ टोटल प्रडक्सन, एभरेज प्रडक्सन र मार्जिनल प्रडक्सन, यसलाई यसरी अब अस्ति हामीले थ्योरीमा गरे अनुसारले यसलाई डिस्क्राइब गर्नु पऱ्यो है त। अब यो क्वेसन नम्बर 12को हेर्ने हो भने पनि, 12को नै हेर्ने हो भने पनि के भनेको छ भन्दाखेरि क्यु यति दिएको छ, हामीलाई फेरि यो निकाल्दै फेरि अघिको जस्तै गर्ने, बनाइदिने, अघिको जस्तै सेम गर्ने है। क्वेसन नम्बर 13को हेर्ने हो भने 13को पनि युनिट अफ भेरिएबल क्यु दिएकै छ, टोटल प्रडक्ट दिएको छ भने त झन् एभरेज प्रडक्ट र मार्जिनल प्रडक्ट त निकाल्न सजिलो भइहाल्यो होइन, 13को त झन्। अनि अघि भर्खर मैले भनेको यो schedule 1, schedule 2, schedule 3 भनेको यो यहाँ हेर्नु त, schedule 1, schedule 2, schedule 3, total outlay cost कति रे? 2400। अब हामीलाई यसको लागि फर्मुला लेख्नुपर्ने, स्पेन्ड गरेको छ, लेबर कति छ, लेबर प्राइस डब्लु भनेको कति छ त? तपाईँको डब्लु भनेको चाहिँ 50 छ, क्यापिटल चाहिँ के चाहिँ स्मल are चाहिँ कति छ त? 100 छ। भनेपछि यसको फर्मुला राख्नु पऱ्यो, डब्लुएल प्लस आरके, एल भनेको यो, डब्लु भनेको यो, मल्टिप्लाई गर्दै सेड्युल 1, सेड्युल 2, सेड्युल 3को गर्ने है, उहाँ सेड्युल 1, सेड्युल 2, सेड्युल 3को गरे जसरी गर्नु पऱ्यो है। यो हेर्नु होला। अनि यो 2080मा आएको यो आइहाल्यो, अति सजिलो छ, यो अत्यन्तै सजिलो छ। टोटल प्रडक्ट आइसकेपछि त एभरेज प्रडक्ट, मार्जिनल प्रडक्ट त डिभाइड मात्रै गरेर राख्ने अनि यसलाई एन्सर गर्ने भयो है। 82मा पनि त्यस्तै खालको क्वेसनहरू छन्, ठिक छ। ल तपाईँहरूले चाहिँ अहिले चाहिँ यो फ्याक्टर प्रडक्सन चाहिँ आउने गरिकन एकचोटि हेर्नु त, फ्याक्टर प्रडक्सन चाहिँ सजिलै रहेछ भन्नेसम्मको होस् है। त्यसपछि हामी युनिट 6 हेर्छौँ। युनिट 6मा चाहिँ हाम्रो के छ भन्दाखेरि अब हाम्रो युनिट 6मा चाहिँ के छ भन्दाखेरि कस्ट एन्ड रेभेन्यू कर्भ छ। अब हामीले युनिट 6 अध्ययन गर्नको लागि, कस्ट एन्ड रेभेन्यू कर्भ अध्ययन गर्नको लागि सम्पूर्ण स्टोरहरू छैनन्। फेरि म तपाईँहरूलाई यो पिडिएफहरू त पठाइदिनेछु है। कस्ट एन्ड रेभेन्यू कर्भमा चाहिँ कस्ट भनेको के हो, कस्ट फङ्सन के हो, इम्पोर्टेन्ट छ है। यो युनिट पनि एकदम इम्पोर्टेन्ट छ ल। तपाईँको एक्सप्लिसिट कस्ट, इम्प्लिसिट कस्ट भनेको के हो भन्ने कुराहरूको थ्योरीहरू 2 मार्क्समा सोधिन सक्छ। यसमा पनि त उयो न्युमेरिकल आउँछ, टिएफसी, टिबिसी, टिसी। यसमा को यो न्युमेरिकल पनि त कति सजिलो छ। टिसी कसरी निकाल्छ भन्दा टिबिसी प्लस टिएफसी गरेर टोटल भेरिएबल कस्ट र फिक्स कस्ट जोड्यो भने टिबिसी आउँछ भनेर। टी फिक्स कस्ट सधैँ कन्सट्यान्ट हुन्छ, टिसी र टिबिसी चाहिँ मुस्ताङ गएको जस्तो माथितिर जान्छ भन्ने कुराहरू। यसको पनि त तपाईँलाई म पिडिएफ न्युमेरिकल पठाइदिइहाल्छु अथवा या भनौँ यो पिडिएफै पठाइदिइहाल्छु। तपाईँहरूले यो यसको चाहिँ यो पिडिएफ हेर्नु होला। अब मेन काम भनेको तपाईँहरूको के भयो त, युनिट 5 मजाले पढ्ने भयो। युनिट 5को जस्तो सुकै क्वेसन आए पनि गर्न सक्ने भयो, न्युमेरिकल त्यो गर्नु सक्ने पर्ने भयो। अनि त्यसपछि युनिट 6बाट चाहिँ तपाईँहरूले न्युमेरिकल मात्रै हेर्नु होला। युनिट 6बाट चाहिँ न्युमेरिकल मात्रै हेर्नु होला। कस्तो गाह्रो लाग्छ यसमा जम्मा एउटा फर्मुला थाहा हुनु पऱ्यो। युनिट 6को लागि म फर्मुला भनिदिइ त हाल्छु। यस्तो हो फर्मुला। टिसी निकाल्नको लागि टिभिसी प्लस टिएफसी, टिभिसी निकाल्नको लागि एबिसी निकाल भने एबिसी भनेको टिभिसी डिभाइड बाई क्वान्टिटी, एएफसी निकाल भनेको छ टिएफसी डिभाइड बाई क्वान्टिटी। यति गऱ्यो भने त यो फर्मुलाको चाहिँ पुरै पाटो पुर्जे नै सकिन्छ है। यहाँ हेर्न सक्नुहुन्छ है त। टोटल रेभेन्यू भनेको प्राइस इन्टु क्वान्टिटी हो। अनि जस्तै न्युमेरिकलको कुरा गरौँ, न्युमेरिकल हेरौँ न। न्युमेरिकल डिमान्ड फङ्सन दिएको छ, क्वान्टिटी दिएको छ होइन। अब डिमान्ड फङ्सन प्राइस निकाल भनेको छ, यो त हामीलाई प्राइस र एआर भनेको सधैँ एउटै हुन्छ है। ल हेर त, जस्तै यो क्वेसनलाई हेर न, न्युमेरिकल थोरै क्वान्टिटी 10 दिएको छ, टोटल फिक्स कस्ट 100 दिएको छ, टोटल कस्ट 250 दिएको छ। टोटल भेरिएबल कस्ट निकाल्ने, टोटल भेरिएबल कस्ट निकाल्ने यस्तो नि क्वेसन सोध्ने हो। हामीलाई टोटल कस्टको फर्मुला थाहा छ नि त, total fix cost plus total variable cost, यो निकाल भनेको छ, यो त छ नि त होइन। यो कति छ त? 250 छ।
टोटल फिक्स कस्ट कति छ त? 100 छ। प्लस भेरिएबल कस्ट भनेको निक्लिहाल्छ। अब योबाट यो घटायो भने टोटल भेरिएबल कस्ट निस्क्यो। अनि एभरेज भेरिएबल कस्ट, एभरेज भेरिएबल कस्ट निकालेर, एभरेज भेरिएबल कस्ट भनेको total variable cost divide by quantity। जब आउँछ, डिभाइड बाई क्वान्टिटी गऱ्यो भने एभरेज भेरिएबल कस्ट निस्क्यो। यसको एकचोटि न्युमेरिकलहरू तपाईँहरू आफैले हेर्नु होला। भोलि अलिकति, भोलि पनि क्लास गर्छु, होइन? अनि यसमा चाहिँ तपाईँहरूले मार्जिनल रेट निकाल्नको लागि है, इपी निकाल्नको लागि है, प्राइस इलास्टिसिटी अफ डिमान्ड हामीले पढिसकेका थियौँ। यसमा चाहिँ छुट्टै फर्मुला छ, AR divide AR minus AMR। यो कुराहरू थोरै थोरै जान्ने जान्ने चाहिँ हेर्नु होला, तर युनिट 5को न्युमेरिकल सबै सक्नु पऱ्यो। अनि यस्तो भर्ने कुरा त एकैछिनमा सकिन्छ, यो भर्ने कुरा त झन् सकि नै हाल्छ है, भर्ने कुरा त केही नै छैन। क्वेसनले दिएकै हुन्छ, फिक्स कस्ट दिइसक्यो, TC, TBC, ABC, AFC, AC, MC, होइन? एसी निकाल्नको लागि TC divide by Q, AFC निकाल्नलाई TFC divide by Q, ABC निकाल्नलाई TBC divide by Q, MC निकाल्नलाई टिसीको change है, टिसीको चेन्ज। ल, यो कुराहरू भोलि अथवा या भनौँ, भोलि यो कुराहरू म भनिदिनेछु भने, अनि यो कुराको पिडिएफ पनि पठाइदिनेछु। अनि थ्योरी अफ प्राइजिङ पनि हेर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ सर्ट रन र लङ रनबाट आउन सक्छ यहाँबाट है। टिआरटिसी एप्रोच, एमआरएमसी एप्रोच, यो सर्ट रन, लङ रन, यो पनि पढाइसकेको छु। यो हाल्नु चाहिँ हालिदिन्छु म, तर पढाउनु पनि पढाउँछु। त्यसपछि युनिट 8बाट लास्टबाट थ्योरी अफ फ्याक्टर प्राइजिङ छ। अब यसबाट चाहिँ हामीले यसमा न्युमेरिकल कतिको छ, होइन, न्युमेरिकल भएको चाहिँ सकाइहालौँ। त्यसपछि यसमा पनि त न्युमेरिकल रहेछ है। ए, इकोनोमिक प्रफिट हो। बिजनेस प्रफिटमा इम्प्लिसिट कस्ट घटायो भने इकोनोमिक प्रफिट निस्किन्छ। यो एकदम सजिलो छ है। इकोनोमिक रेन्ट निकाल्ने, त्यसपछि तपाईँको चाहिँ इकोनोमिक प्रफिट निकाल्ने, 2 मार्क्स आउन सक्छ योहरू। योहरू पनि हेर्छौँ ल। भनेपछि भोलि हामी युनिट 6को पुरै कम्प्लिट भोलि हेर्छौँ, युनिट 7को पुरै कम्प्लिट पर्सि हेर्छौँ, युनिट 8को पुरै कम्प्लिट निकोर्सी हेर्छौँ। अनि 3 दिनमा हामी यो कोर्सहरू पुरै सकाउँछौँ। तपाईँहरूले चाहिँ रिभाइज चाहिँ गर्नु है, रिभाइज गर्नु होला ल। अहिले चाहिँ तपाईँहरूको काम भनेको के हो त? युनिट 5